दार्जीलिङको क्लब साइट नजिकको भित्तामा 3D वाल आर्ट बनाउन जसले पनि सहयोग गरेका थिए सबैलाई धन्यवाद दिन पुगे 3D वाल आर्ट टोली। उक्त 3D वाल आर्ट बनाउन 45 दिनको समय लागेको प्रमुख चित्रकार रमेश थामी अनि समुहले जानकारी गराएका छन्। यसका साथै उनीहरूले 3D art बनाउँदा उठेको रकमहरू साथै आर्ट गर्दा लागेको खर्चहरूको विवरण पनि प्रस्तुत गर्दै आफूहरूमाथि लागेको आरोपको पनि खण्डन गरेका छन्।
र सम्पूर्णलाई आज हामी यहाँ खास अलिकति लेट भयो किनभने हाम्रो आफ्नो आफ्नो कतिवटा व्यस्तताले गर्दा है। विशेष चाहिँ हामी यहाँ आज किन हामी तिनजना भए पनि अब किन आइरहेछौँ, आएको छौँ भने जुन चाहिँ हाम्रो माथि वाल पेन्टिङहरू थियो है, अब त्यसमा चाहिँ अब कतिले हामीलाई सहयोग पनि गर्यो, हामीलाई चिनाजानाहरूले, साथीहरूले है। अन्त त्यो चाहिँ अब प्रायःले अब सोच्दो रहेछ है, अब हामीले त्यसमा त अब निकै केटाहरूले त निकै पो है कमायो क्या हो होइन, त्यो कमाउनु सोच्दैछ, हामीले एउटा सोसियल गऱ्यो होइन। तर उठेको छ अलिअलि भए पनि उठेको छ, त्यो चाहिँ हामी अब यहाँ खुलस्त गरिन्छ। उहाँ कति अमाउन्ट हामी त लास्टमा त टोटल भनिदिन्छ है। अन्त लास्टमा कति चाहिँ हाम्रो कलेक्सन भयो, त्यसमा हाम्रो कति चाहिँ खर्चहरू भयो, त्यो चाहिँ हाम्रो भाइले, हाम्रो युवराज भाइले भनिदिन्छ।
नमस्ते सबैलाई, म युवराज प्रधान। र बेसिकली यो जुन चाहिँ हामीले इनिसिएटिभ लिएको थियो है, यो चाहिँ एउटा भोलिन्टरी इनिसिएटिभ थियो। अनि तर धेरैजना दार्जिलिङलाई माया गर्ने व्यक्तिहरूले उहाँहरूले हामीलाई फुल हार्टेडली सपोर्ट गर्नुभएको छ है। सो मोस्टली यो जुन चाहिँ 3D wall आर्टको हाम्रो काम थियो र यसमा ओभरअल हामीलाई 45 दिनको समय लाग्यो है। अनि यो समयभित्रमा अब धेरैजनाले हामीलाई सपोर्ट गर्नुभएको छ है। सो फर्स्ट अफ अल हामी वालदेखि सुरु गरौँ है। यो wall, we would like to thanks the Planters Club for the wall है। अनि भयो बेटर दार्जिलिङ, बेटर दार्जिलिङले हामीलाई त्यहाँनिर वाल जुन चाहिँ एकदमै मैला कन्डिसन थियो त्यसलाई साफसफाइ गर्नु अनि कतिवटा बेसिक निड्सहरू हामीलाई फर्स्टमा उहाँहरूले सपोर्ट गर्नुभयो। अनि त्यस पश्चात अब हाम्रो भयो दार्जिलिङ म्युनिसिपालिटी है। दार्जिलिङ म्युनिसिपालिटीले हामीलाई कतिवटा कलर्सहरू दिनुभयो होइन, कतिवटा यो तारपोलिनहरू भयो, अनि यो छप्पर बनाइदिनु भयो, सिटिङ स्पेस बनाइदिनु भयो। अनि अर्को के छ भन्दाखेरि कलर दिनु भएन है।
अन्त कलर चाहिँ उहाँहरूले दिनु भएन, त्यो पेन्टहरू दिनु भएन, खालि उहाँको आफ्नो हिसाबले त्यो सेड र त्यो हालिदिनु भयो।
हजुर हजुर
त्यसमा त उहाँको त बिचमा केही कन्ट्रिब्युसन छैन पेन्टिङमा, खालि सेड र त्यो हालिदिनु।
हजुर हुन्छ हजुर। अन्तखेरि अर्को के छ भन्दाखेरि जुन चाहिँ फेलिसिटेसन यहाँनिर प्रोग्राम भएको थियो त्यो समयमा अनित थापा सरको हातबाट हामीले 20,000 रुपिस पायौँ। अनि अमर लामा सरकोबाट पनि पायौँ है, साङ्ग्रिला भयो। अनि कल्याण समाज डाक्टर जाकिर हुसेन रोडबाट, अनि जबरबस्ती समाज भयो है। यस्तै प्रकारले हाम्रो उर्गेन सर भयो माथि सिक्किमबाट। अनि यस्तै प्रकारले ओभरअल हामीलाई 37 जना व्यक्तिहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ है। अब हजारै रुपियाँ नभए पनि 20 रुपियाँ 40 रुपियाँ गरेर भए पनि उहाँहरूको आफ्नो हृदयबाट अब एउटा दार्जिलिङको लागि राम्रो काम गर्दैछ भनेर है। अनि टोटल हाम्रो पैसा कति उठेको छ भन्दाखेरि चाहिँ 78,380 रुपिस चाहिँ सपोर्ट गर्ने मान्छेहरूले चाहिँ उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। अनि यति
एउटा यो टोटल यो पनि गरेको टोटल अमाउन्ट त्यो होइन।
हजुर
यहाँ चाहिँ हाम्रो माथि टिभी टावरबाट हाम्रो पल्जर दा है, पल्जर शेर्पा कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ, अन्त उहाँको साथी हाम्रो अमर लामा, अमर लामा दुईवटा छ त, हाम्रो अर्को हाम्रो कन्ट्र्याक्टर अमर लामा होटल कुङ्गा, उहाँले नै हामीले सपोर्ट गर्नुभएको छ। अन्त फर्स्ट हामी तेन्जिङ नर्गे गर्दा मेरो बहिनी अब अहिले कम सिनियर याङ्जे शेर्पा, उसले नै अलिकति गरेको छ। अन्त हाम्रो गाउँको हाम्रो प्रशान्त भाइ खड्का भन्ने उता बाहिर हुनुहुन्छ, योगा टिचर, उहाँले नै अलिकति हामीलाई सहयोग गर्नुभएको छ। त्यति हो, त्यसमा चाहिँ यो आयो अरू।
अनि हजुर यो अब फाइनेन्सियली मात्र होइन है, तर धेरैजना यस्ता व्यक्तिहरूले जस्तै पजर दा हुनुभयो है, अस्मिता ट्राभल्सको सुभाष दादा हुनुहुन्छ, रोपको दवा दादा हुनुहुन्छ, नमस्ते फाउन्डेसनको पिङ्की दिदी, मार्ग एनजिओ दार्जिलिङको निर्णय दादा हुनुहुन्छ, उहाँहरू पनि हामीसँग आउनु भएर है धेरै एन्करेज गर्नुभएको छ। अनि हामीलाई एकदमै राम्रो लागेको छ है। र हाम्रो एक्सपेन्डिचर चाहिँ कति भयो भन्दाखेरि चाहिँ ओभरअल 40,250 रुपिस त्यति चाहिँ हाम्रो एक्सपेन्डिचर भएको छ।
रेस्ट अमाउन्ट चाहिँ मतलब मेटेरियल्समा गयो तपाईँहरूको?
हजुर,
हजुर
रेस्ट एमाउन्ट जति पनि छ मेटेरियल्समै लाग्यो भनौँ न।
हजुर
त्यतिमै लाग्यो प्रायः। अझै हामीले बिचमा त है टुक्रा टुक्री त्यो त हामीले हिसाब पनि राख्नु सकेन त्यो टाइममा हो, कतिवटा त्यो के केहरू किन्नु पऱ्यो, अब सबै त राख्नु सक्दैन सानो सानो चिज।
हिसाब पनि गरेनौँ।
तपाईँले यति राम्रो त्यहाँ आर्ट्स बनाएर एउटा दार्जिलिङलाई राम्रो सुन्दरीकरण गर्नुभयो है। अब दार्जिलिङको जनतालाई यो आर्ट्स विषयमा के भन्न चाहनुहुन्छ?
यो त मैले बारम्बारै भन्दै आएको है, अब अलिकति केयर गरिदिने। अस्ति पनि त्यहाँ अलिकति अगाडि त्यो ब्यारिकेडहरू पुरा राखेर चाहिँ मैले भिडियो गरेँ, तर नि हाम्रो छेउको हाम्रो त्यो सिन्डिकेटको ड्राइभर भाइहरूले सबै त्यो अलिकति साइड चाहिँ लगाइदिनु भएछ। त्यसमा चाहिँ अब खुसी लाग्यो। अस्ति पनि भाइहरूले पुरा सफाहरू पनि गरिदिँदै थियो आफै हो। त्यो चाहिँ अब अलिकति सबैले अब त्यो गरेको राम्रो। भाइहरूलाई म धन्यवाद दिन चाहन्छु।
उहाँहरूले हजुर हामीले अब जति दिन पनि कामहरू गऱ्यो है, त्यति बेला अब त्यो मात्र नभएर अब कतिवटा हाम्रो सामानहरू राख्ने जग्गा हामीलाई स्पेस चाहियो है, त्यसमा पनि यहाँ क्लब साइडकै त्यहाँ बाटा भयो है, त्यो बाटा अनि क्लब साइडको सिन्डिकेट उहाँहरूको हामीलाई स्पेस दिनुभएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद।
क्लब साइड बाटा।